र एजी न्युज हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकवृन्दमा हार्दिक स्वागत जनाउँदछु। र विशेष गरी हामीले यहाँ ब्यानर तपाईँले देखिरहनु भएको छ, बाल बालिका समुह अनि हिमालयन वेलफेयर आर्गनाइजेशनको पहलमा लोवर सोनादा नयाँ कमान निवासी जो अबिनास प्रधान चाहिँ अहिले किडनी पेसेन्ट जो मृगौला रोगीको कारणले गर्दाखेरि उनी जीवन अनि मृत्युको मोडमा छन्। र त्यसै क्रममा लोवर सोनादाबाट पश्चिमबाट जो चाहिँ बाल बालिका समुह अनि हिमालयन वेलफेयर आर्गनाइजेशनको पहलमा जग्गा जग्गामा यस्ता आर्थिक संग्रह गर्ने कार्यक्रमहरू राखेका छन् भने उनलाई नयाँ जीवनदान दिने उनीहरूको एउटा पूर्ण रूपले एउटा यो कार्य निरन्तर रूपमा चलिरहेको छन्। र विशेष गरी यसमा पनि म पनि स्वयं लागिपरेको छु, किनभने हामी एउटा पत्रकार मात्रै नभएर एउटा जीवन, एउटा समाजलाई एउटा परिवर्तन गर्ने, समाज कस्तो प्रकारको बाटोमा हिँडिरहेका छन्, कुन चाहिँ मार्गदर्शन गरिरहेका छन् भन्ने विषयमा हामीले पूर्ण एउटा छानबिन गर्ने एउटा जिम्मेवारी पत्रकारको हुन्छ। त्यसर्थ आज जुन एउटा गाउँमा एउटा आइपरेको छ, जसको चाहिँ एउटा आमा कमानमा काम गर्नुहुन्छ, दैनिक रूपमा 200 रुपियाँ हाजिरा गरेर एउटा घर चलाइरहेका छन् भने घर चलाउन पनि गाह्रो हुन्छन् 200 रुपियाँले, तर उनीहरूकोमा 11-12 लाख रुपियाँ आइपरेको कारणले गर्दाखेरि सङ्घ संस्थालाई उहाँहरूले अपिल गर्नुभएको थियो अथवा पत्राचार गर्नुभएको थियो कि मेरो छोरालाई बचाइदिनुहोस्, किनभने उहाँको सानो सानो नानीहरू छन् भन्ने विषयमा उहाँहरूले स्पष्ट हामीलाई बताउनु भएको। त्यसै क्रममा हामीले आज सुके पोखरीमा यहाँनिर हामीले अर्थ सङ्ग्रह गर्ने हामीले कार्यक्रम गरेका छौँ र आगामी दिनहरूमा पनि हामीले जग्गा जग्गामा यस्तो कार्यक्रमहरू पक्का गर्नेछौँ। र साथसाथै यहाँनिर देखिरहनु भएको छ हाम्रो च्याङ्गा भाइ जसले चाहिँ धेरै राम्रो उहाँले गीत गाएर मानिसहरूलाई एउटा एट्र्याक्सन गराएर उहाँहरूले धेरै राम्रो कामहरू गरिरहनु भएको छ। र उहाँको एउटा एट्र्याक्सन अथवा मानिसहरू आकर्षित भएर उहाँहरूले यहाँ डोनेसन ड्राइभ यहाँ बक्समा पनि धेरै सहयोगहरू पुर्याइरहनु भएको छ। उहाँलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र त्यस्तै प्रकारले हिमालयन वेलफेयर अर्गनाइजेसनको हाम्रो ललित मुखिया हुनुहुन्छ, उहाँसँग पनि हामी थोरै कुराकानी गर्छौँ। नमस्कार।
ए नमस्ते।
र विशेष गरी आज
भाइलाई पनि धन्यवाद है।
र विशेष गरी यो जुन डोनेसन ड्राइभ गरिरहेको छ है, यसको विषयमा अलिकति स्पष्ट गर्नु।
र विशेष यो डोनेसन हामीले आर्थिक सहयोगको निम्ति चाहिँ सोनादा नानीचोर निवासी अबिनास प्रधान भाइ जो चाहिँ मृगौला रोगले ग्रस्त हुनुहुन्छ र उहाँको निम्ति हामीले डोनेसन ड्राइभ गरिरहेको छौँ। र विगतको दिनहरूमा पनि हामीले खरसाङ, पोखरेबुङ, दार्जिलिङमा गरेको छौँ भने आज सुके बजारमा आएर हामीले डोनेसन ड्राइभ गरेको छौँ। र यसमा हाम्रो सहयोगी साथीहरू बाल विकास समुह, हिमालयन वेलफेयर अर्गनाइजेसन, भाइ समाज साथै जीवनदानले पनि हामीलाई सक्दो सहयोग गरिरहेको छ। र यहाँका हाम्रा जति पनि भाइहरू हुनुहुन्छ, सहयोगी भाइहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई सक्दो सहयोग गरिरहनु भएको छ।
हुन्छ, धन्यवाद। र यहाँ हुनुहुन्थ्यो हिमालयन वेलफेयर अर्गनाइजेसनको सेक्रेटरी। र विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ यहाँको पुलिस प्रशासनलाई, उहाँहरूले धेरै ठुलो सहयोग गर्नुभएको छ र टेबल चौकीदेखिको ल्याएर उहाँहरूले थुप्रै अन्य विषयहरूमा पनि उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छ। र आजको सम्पूर्ण कार्यक्रमहरूलाई हजुरहरूलाई हामी यहाँ हजुरहरू समक्ष राखिरहेको छौँ। हेर्दै हुनुहोला यस्तो यस्तो खबर। धन्यवाद।